राज्य लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने काम गरेका छन् भने कानुनको दायरामा आउँछन् भन्ने कुरा व्यवहारमा पुष्टि गऱ्यौँ हामीले। भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्यो, चाहे भुटानी शरणार्थी काण्ड, चाहे ललिता निवास काण्ड, चाहे चाहिँ सुन तस्करी काण्ड, चाहे बाँसबारी थरौता काण्डले निरन्तरता पाएको भए त जेनजी आन्दोलन हुनै पर्दैन थियो नि। किनभने हामीले सुशासनको अभियान चलाइराखेका थियौँ। त्यो सुशासनको अभियानले निरन्तरता पाउन पाएको भए जेनजी आन्दोलन हुन पर्दैन थियो, होइन? किन जेनजीको मुद्दा त हामीले उठा मात्रै होइन नि, जेनजीको मुद्दा अनुसार काम गरेको हामी त। जेनजीलाई हाइज्याक गर्ने प्रवृत्तिको विरुद्ध जेनजीको वास्तविक मुद्दा सुशासनको मुद्दा, दोस्रो कुरा चाहिँ हाम्रो पनि कमी कमजोरी जति छ त्यो कुरालाई स्वीकार गरेर आत्मालोचना गरेर जनतामा जानु छ र फेरि पनि आफूले लडेर ल्याएको राजनीतिक परिवर्तनलाई रक्षा गर्दै।
नारायणकाजी श्रेष्ठले सर्लाही रोज्नुको कारण के रहेछ?
देश र जनताको आवश्यकताले जहाँ बसेर काम गर्नुपर्छ त्यहीँ बसेर जनताको काखमा बसेर काम गर्ने मेरो प्रवृत्ति भएको कारणले नि तपाईँ पहाडमा मधेसी पाउनुहुन्न, तर मधेसमा पहाडिया मूलको साथीहरू आर्यखस पनि छ, जनजाति पनि छ। त्यसै गरी यहाँ मधेसी त भइ नै हाल्यो, मधेसी समुदाय, दलित छ, मुस्लिम छ, सबै कम्युनिटी एक ठाउँमा छ। म जित्ने निश्चित जस्तो नै मलाई अनुभूति भएको छ। जनताले सहज स्वीकार गरेका छन्, त्यो फैसला हुनेवाला छ। अब हामी अलिकति पछाडि परेका छौँ, त्यस कारणले संविधान कानुन नियमभन्दा बाहिर गएर पनि हामीलाई दुःख दिन्छन्।
नमस्कार, केन्द्रबिन्दु निर्वाचन विशेष कुराकानीमा स्वागत छ। म रोयल आचार्य। यतिखेर हाम्रो टोली निर्वाचनको माहौल बुझ्ने क्रममा सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यहाँ एकदमै सफल गृहमन्त्रीका रूपमा चिनिनुभएका हेभीवेट उम्मेदवार नारायणकाजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दाइ, आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
भोट मागिरहनु भएको छ कि के छ?
भोट माग्ने त अपिल त गर्नै पर्यो जनतालाई, यथार्थ कुरो राख्ने। र अहिले नेपाली जनताले निर्णय गर्नुपर्ने कुरा, सर्लाहीको जनताले पनि निर्णय गर्नुपर्ने कुरा के हो भनेर आफूलाई लागेको कुरा प्रश्न पार्दै जनताको घर दैलोमा पुगिरहेको छु।
अब अहिले आम चासो क्या, काठमाडौँमा पब्लिकहरूले पनि सोध्ने, गोर्खाका पब्लिकहरूले सोध्ने, नारायणकाजी श्रेष्ठले सर्लाही रोज्नुको कारण के रहेछ?
पहिलो कुरो त म चाहिँ सर्लाहीमा आउनुपर्छ भनेर यहाँका साथीहरूले, जनसमुदायले 70 सालदेखि मलाई भनिरहनु भएको थियो, तपाईँ यहाँबाट उठिदिनु पर्यो, यहाँको प्रतिनिधि भइदिनु पर्यो भनेर। मैले त्यतिखेर आउने निर्णय गरिनँ, तर उहाँहरूको यो अनुरोध जारी रह्यो। त्यस कारणले सर्लाहीको पार्टी र सर्लाहीको जनसमुदायको अनुरोधलाई यसपटक भने स्वीकार गरौँ भनेर आएको म एउटा। दोस्रो कुरा के छ भने सर्लाही मेरो लागि अब नौलो कुरो होइन, नौलो ठाउँ होइन। सर्लाहीमा पार्टी निर्माणको निम्ति म आइराख्ने, सर्लाहीको जनताको मुद्दाहरू उठाएर जनतासँगै बसेर सङ्घर्ष गर्न पनि म आइराख्ने, विकास निर्माणको काममा पनि मैले आफूले सक्दो सहयोग पुर्याउने गरिराखेको ठाउँ हो। त्यस कारणले यो म परिचितै ठाउँ हो। अब गोर्खा भनिरहेको चाहिँ साथीहरूले के हो भने जन्मेको ठाउँ भनेर, जन्मिया म गोर्खामा हुँ, त्यस अर्थमा एउटा भावनात्मक सम्बन्ध त हुन्छ, तर मेरो आफ्नो स्थायी घर भन्ने घडेरी भन्ने त कहीँ पनि छैन। त्यस कारण देश र जनताको आवश्यकताले जहाँ बसेर काम गर्नुपर्छ त्यहीँ बसेर जनताको काखमा बसेर काम गर्ने मेरो प्रवृत्ति भएको कारणले नि मलाई त्यसले केही अब अप्ठ्यारो पार्ने कुरा भएन, मैले सकारात्मक रूपमा लिएर आएँ। अर्को कुरा के भने मलाई एउटा ठुलो इन्ट्रेस्ट कस्तो छ भने नेपालको एकता, राष्ट्रिय एकतालाई सुदृढ बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षामा अलिक बढी नै ध्यान दिनुपर्ने आवश्यकता देखा परेको छ। त्यो भनेको हिमाल, पहाड, तराई, मधेसको एकता हो। त्यसको निम्ति पनि मधेसमा बसेर काम गर्नु, मधेसको प्रतिनिधित्व गरेर काम गर्नु आवश्यक छ भन्ने महसुस भयो। अर्को कुरा, तपाईँ पहाडमा मधेसी पाउनुहुन्न, तर मधेसमा पहाडिया मूलको साथीहरू आर्यखस पनि छ, जनजाति पनि छ। त्यसै गरी यहाँ मधेसी त भइ नै हाल्यो, मधेसी समुदाय, दलित छ, मुस्लिम छ, सबै कम्युनिटी एक ठाउँमा छ। भनेपछि यहाँको एकतालाई सुदृढ गर्न सकियो भने त्यसले चाहिँ राष्ट्रिय एकतालाई पनि बलियो बनाउन आधार प्रदान गर्छ। यो सबै कारणले पनि हो। र मुख्यतः अर्को कारण के हो भने जनसङ्ख्या चाहिँ मधेसमा घना हुँदै गइराखेको छ, तर विकासको चाहिँ पहुँच होइन, विकासको अवस्था चाहिँ यहाँ कमजोर छ। त्यस कारणले यहाँ चाहिँ उत्पीडित समुदायलाई यहाँको विकास नपुगेको ठाउँहरूमा विकास चाहिँ पुर्याउन सकियो, समृद्धिको प्रतिफल दिलाउन सकियो भने त्यो विकासले चाहिँ जनसङ्ख्याको ठुलो हिस्सालाई लाभ पुर्याउँछ।
र मधेसको विकासलाई गुणात्मक रूपले नयाँ नमुनायोग्य ढङ्गले बढाउन सकियो भने त्यसले राष्ट्रको विकासलाई महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भनेर पनि मैले यहाँ आएको हुँ।
अब एउटा मैले तपाईँको सामाजिक सञ्जालमा देखिरहेको थिएँ, कतै कुरा पनि गरिरहेको प्रधानमन्त्रीको उम्मेदवारको विषय, के अरे तपाईँ अब निर्वाचन पछाडि चाहिँ प्रधानमन्त्री बन्न सक्छु भन्ने पनि छ।
एउटा त अब प्रधानमन्त्री बन्नलाई दुईटा कुरा निर्णय हुनु पर्यो। एउटा त जनताले अहिले फैसला गर्नु पर्यो होइन। यद्यपि म जित्ने निश्चित जस्तो नै मलाई अनुभूति भएको छ, जनताले सहज स्वीकार गरेका छन्, त्यो फैसला हुनेवाला छ।
तपाईँको पार्टीले चाहिँ तपाईँलाई प्रधानमन्त्रीको रूपमा अघि सार्छ सार्दैन?
अर्को चाहिँ म त्यही भन्दै थिएँ, पार्टीले निर्णय गर्नुपर्ने हुन्छ, हामीले त पार्टीको निर्णयलाई मान्नुपर्ने हुन्छ। तर मेरो व्यक्तिगत रूपमा कुरा के हो भने मैले धेरै मन्त्रालय सञ्चालन गरेँ यो बिचमा होइन। 2012देखि नै परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्थानीय विकास मन्त्रालय पहिलाको, त्यो सबै पनि सञ्चालन गरेर सबै मन्त्रालय सञ्चालन गर्दाखेरि मैले सकारात्मक परिणाम दिने गरी काम गरेँ र जनताको स्मृतिमा त्यो छ। त्यसरी मन्त्रालय चलाइदिए हुन्थ्यो, त्यसरी सरकार चलाइदिए हुन्थ्यो भन्ने छ। अब एउटा एउटा मन्त्रालयमा बसेर त काम गरियो, परिणाम दिइयो, त्यो चाहिँ धेरै प्रभावशाली चाहिँ परिणाम पनि हामीले दियौँ। तर सिङ्गो देशलाई विकास र समृद्धिमा फड्को मार्नलाई, सुशासन स्थापित गर्नलाई कार्यकारी प्रमुख नै भयो भने त सिँगै देशको लागि गर्नुपर्ने आफ्नो नीति कार्यक्रम लागू गर्न अलिक बढी जोड दिएर जान सकिने भयो। त्यस कारणले अब जिम्मेवारी चाहिँ त्यो आयो भने त्यसको निम्ति म तयार छु भनेर मैले भनेको हुँ। तर पार्टीले त निर्णय गर्न परिहाल्यो नि।
पार्टीले निर्णय गर्नु पर्यो। अब अर्को कुरा, जस्तो तपाईँले पहिला अब यहाँको कार्यकर्ताहरूले यहाँ उम्मेदवार बनिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गरे, अब यहाँ पनि के गर्न सकिन्छ भनेर तपाईँ आउनुभयो। तपाईँ यहाँ आइसकेपछि अहिले त केही जनता पब्लिक पनि भेटिसक्नुभयो नि, कार्यकर्ताभन्दा अलग भएका पब्लिकहरूले चाहिँ के चाहने रहेछन् यहाँ?
अनि पब्लिकको के छ भने दुईवटा छ यहाँ। एउटा त स्वाभाविक रूपमा एउटा बौद्धिकहरूको चाहिँ देश अप्ठ्यारो अवस्थामा छ, यो संविधान लोकतन्त्रको रक्षा गर्नु पर्यो, राष्ट्रियताको पनि रक्षा गर्नु पर्यो, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु पर्यो, त्यसमा तपाईँको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस कारणले हामीले सघाउ गराउनुपर्छ, तपाईँले त्यो भूमिका खेल्नुहोला, त्यो भूमिका खेल्ने व्यक्तिलाई हामीले सहयोग गर्न पाउने भयौँ भन्ने एउटा छ। अर्को कुरा के छ भने अब विकास चाहिँ हामी पछाडि परेको छ अहिले पनि। विकासका दृष्टिकोणले चाहिँ अब सङ्घीय सरकारले खेल्नुपर्ने भूमिका, प्रदेश सरकारले खेल्नु पर्ने भूमिकामा जोड दिन पर्यो होइन। यहाँ चाहिँ शिक्षालयहरू गुणस्तरीय शिक्षालयहरू कम छन्, प्राविधिक शिक्षालय छैन, सिँचाइको समस्या चाहिँ लाई अझै पनि समाधान गर्न मेहनत गर्नुपर्ने छ होइन। त्यस्तै गरी चाहिँ कृषि सामग्रीहरू उपलब्ध गराउनु पर्ने आवश्यकता छ होइन। यहाँ उखु किसानहरूको समस्याहरूलाई पनि स्थायी रूपले समाधान गर्नु छ। त्यसै गरी चाहिँ अरू पनि प्रकारका चाहिँ विकासका समस्याहरू, स्वास्थ्य संस्थाहरूका समस्याहरू छन्, ती समस्याहरू समाधान गर्नु विकास चाहिँ चाहियो भन्ने छ। अर्को कुरा के छ भने यहाँको एउटा विशेषता चाहिँ हामीलाई चाहिँ अब हामी अलिकति पछाडि परेका छौँ, त्यस कारणले संविधान कानुन नियमभन्दा बाहिर गएर पनि हामीलाई दुःख दिन्छन्। त्यस कारण दुःख पर्दाखेरि चाहिँ हाम्रो साथी चाहियो, हाम्रो अभिभावक चाहियो, हामीलाई हाम्रो निम्ति बोलिदिने मान्छे चाहियो भन्ने यो तिनवटा कुरा, तिनै थरीका कुराहरू छन्। त्यसैले पहिलो राष्ट्रिय कुरा छ होइन, बौद्धिक चेतनशील जागरुक राजनीतिक पार्टीका जुनसुकै पार्टीका भए पनि नेता कार्यकर्ताको कुरा ल है तपाईँबाट ठुलो अपेक्षा गरिएको छ राष्ट्रिय स्वाधीनताको रक्षामा होइन, संविधान र लोकतन्त्रको रक्षामा, देश अप्ठ्यारो ठाउँमा जान लाग्यो त्यसबाट बचाउनु पर्यो भन्नेहरूको पनि एउटा पोजिटिभ धारणा छ भने अर्कोतिर विकासका दृष्टिकोणले आवश्यकता, तेस्रो चाहिँ अप्ठ्यारो पर्दा हामीलाई अभिभावक चाहियो होइन भन्ने छ।
अब तपाईँलाई सफल विभिन्न मन्त्रालय सम्हाल्नुभयो, त्यसमध्ये एउटा गृह मन्त्रालय चाहिँ वास्तवमै नोटिस हुने होइन, ठुला भनिएका नेताहरू नै जेल परेको, ठुला काण्डका फाइल खोलिएको भएको कारण चाहिँ अब तपाईँ पब्लिक सामु पनि राम्रोसँग परिचित हुनुहुन्छ भन्ने लाग्छ मलाई होइन। त्यसबाहेक चाहिँ तपाईँलाई भोट हाल्नुपर्ने पब्लिकले ठ्याक्कै यो भन्न सकिन्छ अरू?
होइन, पहिलो कुरो त चाहिँ नि नेपाली जनता र सर्लाहीको जनताले पनि पार्टीहरूलाई पनि हेर्नु पर्यो। पहिलो कुरो त म व्यक्ति त हुँदै हुँ, त्यो बाहेक मेरो पार्टीको दृष्टिकोण, विचार, नीति, कार्यक्रम, अहिले सङ्घर्षमा खेलेको अहिलेसम्मको भूमिकालाई पनि नेपाली जनताले बुझेका छन्, बुझ्नुपर्छ, सर्लाहीको जनताले पनि बुझेका छन्। किनभने यो यत्रो ठुलो परिवर्तन जो हामीले ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र यस्तो मौलिक अधिकारहरूको यस्तोको व्यवस्था सहितको जो संविधान ल्याइयो, त्यसमा मुख्य भूमिका खेल्ने पार्टी त हाम्रो पार्टी हो नि। त्यो त यथार्थ हो, होइन? त्यो नेपालमा मात्र होइन, विश्वमा पनि स्थापित छ, त्यो त तथ्य हो नि। त्यो कुरालाई चाहिँ नेपाली जनताले र सर्लाहीको जनताले बुझ्छन् भन्ने मलाई लाग्छ। दोस्रो कुरा, संविधान र लोकतन्त्र यो राजनीतिक उपलब्धिहरूको रक्षा गर्नुपर्ने आवश्यकता छ। किनभने अहिले त आवश्यकता थियो संविधान र लोकतन्त्रलाई प्रयोग गरेर अथवा यो संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिलाई फड्को मार्नु। तर एउटा समस्या थपियो कि यही पाएको उपलब्धि पनि खोसिने हो कि, प्रतिगामी दिशातर्फ देशलाई लैजाने हो कि, निरङ्कुशतर्फ फेरि लादिने हो कि भन्ने जो छ। र यस्तो अवस्थामा बेला बेला हाम्रो पार्टी नै हो जसले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर पहिलेको प्रतिगामी प्रयत्नलाई पनि असफल पारेको होइन। केपी ओली प्रधानमन्त्री हुनुहुँदा असंवैधानिक ढङ्गले संसद विघटन गरेर प्रतिगमनको दिशातिर देश जान्छ भन्ने खतरा पैदा भएको थियो, त्यसलाई पनि असफल पार्न मुख्य निर्दायी भूमिका खेल्ने हाम्रो पार्टी हो र अहिले पनि संविधान र लोकतन्त्रको रक्षाको निम्ति मुख्य भूमिका खेल्ने हाम्रो पार्टी हो। तेस्रो कुरा चाहिँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ नेपालमा विकास र समृद्धि आजको मुख्य कार्यभार हो, सामाजिक न्यायको समृद्धि। तर त्यो किन भएन भन्दाखेरि हाम्रो पार्टीले नै सबभन्दा पहिले चाहिँ सुशासनको कुरा महत्त्वको साथ उठायो कि भ्रष्टाचार जबरजस्त छ। यो तीन खालका प्रवृत्ति, तीन पक्षहरू, एउटा राजनीतिक केही नेता मन्त्री भएका व्यक्तिहरू, अर्को चाहिँ कर्मचारी, ठुला कर्मचारीहरू, अर्को केही दलालहरू, तिनवटा मिलेर राज्य कब्जा गरेर ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने काम गरिरहेका छन्। यो हुँदासम्म देशमा राष्ट्रिय पुँजीको विकास पनि हुँदैन, विकास र समृद्धिले फड्को मार्न सक्दैन। त्यसकारणले भ्रष्टाचार विरोधी अभियान होइन, नातावाद कृपावाद विरोधी अभियान, यो सुशासनको अभियान आवश्यकता छ। त्यो चाहिँ पूर्व शर्त हो विकासको निम्ति र त्यसपछि मात्रै विकास र समृद्धिलाई फड्को मार्ने ठाउँमा पुर्याउन सकिन्छ भनेर सुशासन, समृद्धि र सामाजिक न्यायको नारा दिएर व्यवहारमै त्यसको निम्ति काम गरेको उदाहरण सबैले देखेका छन् होइन। म गृहमन्त्री हुँदाखेरि नै हामीले अब सुशासनको निम्ति पहिलो सन्देश मैले चाहिँ सुराकी खर्च पञ्चायतकालदेखि सबै गृहमन्त्रीले लिइराखेको, मैले ल्याएँ दिनको 50,000, महिनाको 15 लाख, करिब 1.75 करोड म गृहमन्त्रीको कालमा लिन्थेँ। मैले पहिलो दिनै त्यो खारेज गर्थेँ। अब मैले आफूले नलिएको मात्रै होइन, यस्तो त्यो कार्यविधि नै खारेज गरिदिएर लिन नपाउने गरी व्यवस्था गरेँ। अब छिटै कुनै गृहमन्त्रीले, गृह सचिवले त्यो लिने साहस गर्छन् जस्तो लाग्दैन होइन। त्यताबाट काम सुरु गरियो। त्यसपछि त्यत्रो चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्यो, चाहे भुटानी शरणार्थी काण्ड, चाहे ललिता निवास काण्ड, चाहे चाहिँ सुन तस्करी काण्ड, चाहे बाँसबारी थालता काण्ड, अनि त्यसपछि उत्पीडित वर्ग र समुदायको निम्ति मिटर ब्याजी विरुद्धको त्यत्रो ठुलो अभियान सञ्चालन गऱ्यौँ हामीले, कानुन ल्यायौँ, आयोग बनायौँ, प्रशासनलाई प्रयोग गरेर जिल्ला सहजीकरण समितिहरू बनायौँ, ठुल्ठुलो अभियानहरू सञ्चालन। यसले के गर्यो भने जुनसुकै व्यक्तिले गरेको भए पनि, जहिले गरेको भए पनि राज्य लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने काम गरेका छन् भने कानुनको दायरामा आउँछन् भन्ने कुरा व्यवहारमा पुष्टि गऱ्यौँ हामीले। राजनीतिक पार्टीका नेताहरू, उप प्रधानमन्त्री, मन्त्री भइसकेकाहरू, ठुला कर्मचारी, सचिवहरू र देशको सबभन्दा धनाढ्यभन्दा धनाढ्य परिवारका व्यक्तिहरू पनि कानुनको दायरामा ल्याइयो र सरकारी जग्गाहरू चाहिँ फिर्ता ल्याउने कामहरू पनि भयो। त्यसैले यो सुशासन र समृद्धिको पक्षमा सबभन्दा बोल्डली काम गर्ने त यही पार्टी हो, हामी नै हो भन्ने कुरा स्थापित छ। त्यस कारणले पनि हामीलाई मत दिन्छन् भन्ने विश्वास छ। र चौथो कुरा, जहाँसम्म यो पछिल्लो जेनजी आन्दोलन हो नि, किन जेनजी आन्दोलन त हाम्रो पार्टी, म उपप्रधानमन्त्री र गृहमन्त्री भएको कमरेड प्रचण्डको नेतृत्वको सरकारले निरन्तरता पाएको भए त जेनजी आन्दोलन हुनै पर्दैन थियो नि। किनभने हामीले सुशासनको अभियान चलाइराखेका थियौँ। त्यो सुशासनको अभियानले निरन्तरता पाउन पाएको भए जेनजी आन्दोलन हुन पर्दैन थियो होइन। किन जेनजीको मुद्दा त हामीले उठा मात्रै होइन नि, जेनजीको मुद्दा अनुसार काम गरेको हामी त। हामीले पूर्णता दिन नपाएपछि काङ्ग्रेस र एमाले त्यो हाम्रो सरकारले ढालिदियो, त्यसपछि जेनजीले त्यो मुद्दा उठायो र त्यस कारण त्यो जेनजीको मुद्दा त हाम्रै मुद्दा हो। त्यसमा जेनजीको आन्दोलनलाई हामीले समर्थन गरे र अब पनि जेनजीलाई हाइज्याक गर्ने प्रवृत्तिको विरुद्ध जेनजीको वास्तविक मुद्दा, सुशासनको मुद्दा, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको मुद्दा र राजनीतिक स्थिरताको मुद्दा, यो तिनवटा मुद्दालाई हल भयो भने मात्रै देश समृद्ध हुन सक्छ भन्ने जो जेनजीको कुरा हो त्यो त हाम्रै कुरा हो।
त्यस कारण त्यो मुद्दालाई लिएर अगाडि जाने पार्टी पनि हाम्रै पार्टी।
तर जेनजी आन्दोलनपछि हुइम चाहिँ फेरि अर्कैतिर छ। नेपाली
त्यसमा मैले तपाईँलाई भन्दैछु, यो कारणले गर्दाखेरि जनताले हामीलाई मत दिन्छन् भन्ने जहाँसम्म मेरो व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा पनि सबैलाई थाहा छ होइन। मैले चाहिँ चारवटा कुरामा कहिल्यै सम्झौता गरिनँ, गर्दिनँ। राष्ट्रिय स्वाधीनताको मुद्दामा मैले कसैसँग सम्झौता गर्दिनँ, झुक्दिनँ होइन। म देशभक्तिपूर्ण अडानमा दृढ रहन्छु। दोस्रो चाहिँ म भ्रष्टाचारको विरुद्ध होइन निर्मम सम्झौता गर्छु होइन, कहिले कसैसँग झुक्दिनँ, सम्झौता गर्दिनँ। तेस्रो, मैले चाहिँ लोकतन्त्रको पक्षमा होइन, विधिको शासनको पक्षमा, चाहे पार्टीभित्र होस् चाहे राज्य र समाजमा होस्, विधिको शासन, विधि पद्धतिको पालना, लोकतन्त्रको पक्षमा सम्झौताहीन सङ्घर्ष गर्छु। र चौथो, जहाँ जनता छ त्यहाँ जनताको निम्ति काम गर्ने। जनता हर हमेसा जनता हुँदाखेरि जनताको त्यहाँ के समस्या छ, राष्ट्रिय रूपमा जनताको अहिले आवश्यकता अनुसार काम गर्ने, स्थानीय रूपमा पनि जनताको समस्या जहाँ जे छ त्यो अनुसार काम गर्ने, जनमुखिता, यो चारवटा मेरो मूल्य हुन्। त्यसैले गर्दाखेरि यो कुरा नै जनताले बुझेका छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ जनताले हाम्रो पार्टी र त्यसको उम्मेदवारको हिसाबले मलाई पनि स्वीकार गरेर, माया गरेर समर्थन गर्छन् भन्ने मलाई विश्वास छ।
देशभरि चलिरहेको हुइमको बारेमा चाहिँ के भन्नुहुन्छ? यहाँ कतिको असर परेको छ जुन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भन्ने छ नि?
होइन, त्यसको प्रभाव त धेरथोर सबैतिर छ, हुने नै भइहाल्यो। फेरि कुरो के हो भने यो हुइम घन्टी घन्टी भन्यो भन्छ नि मान्छेहरू।
हजुर।
हाम्रो पार्टीहरूको त कमिटी छ, कार्यकर्ता छ, लागिरहेका छन्। नभए मान्छे चारजनाले घन्टी बनाइदिएपछि त्यहाँ घन्टी घन्टी आएछ भन्छन् क्या, त्यहाँ भएको यस्तो हो नि। नभएको ठाउँमा काङ्ग्रेस थियो त्यहाँ, एमाले थियो त्यहाँ, हाम्रो पार्टी थियो, काम गरेका पार्टीहरू अहिले पनि छन् सङ्गठित रूपमा। त्यहाँ नभएको चारजना मान्छे देखा भए त्यहाँ घन्टी आएछ त्यहाँ भने भएको त्यस्तो हो के कुरोमा त। अनि अब त्यस तर यो जुन दिशातिर गइराखेको छ, दृष्टिकोण, विचार, नीति, कार्यक्रम र चाहिँ कुनै प्रकारको आचरण संस्कृति नदेखिएको र मौका पाउँदाखेरि देश र जनताको पक्षमा काम गर्न नसकेका व्यक्तिहरूले नेतृत्व गरेको पार्टी हो नि त। त्यस कारण त्यसले त देशलाई सकारात्मक योगदान गर्ने होइन, त्यसले चाहिँ देशलाई भड्खलामा लैजाने खतरा छ। त्यसबाट बच्नु। युक्रेन हामीले हेरे पुग्छ, असफल राज्यहरू हेरे पुग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो खतराबाट त देशलाई बचाउनुपर्छ। व्यक्तिगत रूपमा हामीलाई केही भन्नु छैन। यो फेरि के भने अब यो देशमा जुन खालको राजनीतिक परिवर्तन भयो, ऐतिहासिक युगान्तकारी परिवर्तन भयो, नेपाली जनताले खोजेको के हो भने हो नेपालको राजनीतिक पार्टीहरूले पहिला राजनीतिक पार्टीले यत्रो ठुलो सङ्घर्ष गरे होइन, हामीले पनि त्यो सङ्घर्षमा भाग लियौँ, साथ दियौँ, यत्रो ठुलो राजनीतिक परिवर्तन भयो। यो राजनीतिक अधिकार त हामीले तिनै पार्टीका नेताहरूको नेता भएको आन्दोलनबाट प्राप्त गरेका हौँ भन्ने त थाहा छ। उनीहरूले अपेक्षा के गरे हो भने होइन, यो राजनीतिक परिवर्तनबाट हामीले अधिकार त पायौँ नै, हाम्रो सामाजिक आर्थिक रूपान्तरण भएर यो देश विकसित र समृद्ध होस् र त्यसपछि हाम्रा आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा भएर जनताले पनि नयाँ जीवन पाओस् भनेकोमा त्यो चाहिँ भनेअनुसार भएन, अपेक्षा गरेअनुसार त्यो विकास र समृद्धिले फड्को मारेन, जीवन फेरिएन भन्ने नै कारणले पैदा भएको असन्तुष्टि हो। एक प्रकारको आक्रोश पनि छ, निराशा पनि छ। त्यसलाई भजाउने मात्रै काम गरे उहाँहरूले, पोजिटिभ चिज दिएर होइन नि, होइन। त्यस कारणले त्यसलाई पोजिटिभ दिशा लैजानलाई त हामीहरूले नै पहिलाको सकारात्मक कामलाई स्थापित गर्ने, जनतालाई सम्झाउने, रिमाइन्ड गराउनु छ। दोस्रो कुरा चाहिँ हाम्रो पनि कमी कमजोरी जति छ त्यो कुरालाई स्वीकार गरेर आत्मालोचना गरेर जनतामा जानु छ र फेरि पनि आफूले लडेर ल्याएको राजनीतिक परिवर्तनलाई रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणमा हेलिएर लाग्नु छ। देशको निकास त त्यही हो।
अब अन्तिममा सर्लाही क्षेत्र नम्बर 3 मा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको प्रतिस्पर्धी को हो?
अब प्रतिस्पर्धी भनेर केलाई भन्ने? उम्मेदवारी दियालाई मैले किन अपमूल्यन गर्छु? उम्मेदवारी दिया सबै प्रतिस्पर्धामा भनेर भनौँ, यस अर्थमा उहाँहरू भाग लिनु भएको छ, तर वास्तविक प्रतिस्पर्धा हुन्छ नि भनेर अलि छेउछेउमा आइपुग्छ नि भन्ने भने त मैले त्यस्तो त देखाएको छैन,
छेउछेउमै नै आइपुग्दैन।
त्यस्तो मैले देखाएको छैन। त्यस कारणले मैले सम्मानपूर्वक सबैलाई प्रतिस्पर्धी भन्छु, किन चुनावमा लडेपछि त सबैलाई ए होइन म पनि त प्रतिस्पर्धा छु भन्न पाइयो नि त, त्यसको सम्मान गर्नुपर्छ हामीले। तर रियल प्रतिस्पर्धा चाहिँ मैले त्यस्तो देखाएँ, मैले त्यस्तो देखाएँ, मैले देखाएन।
यो उम्मेदवारका कारण चाहिँ मलाई थ्रेट छ भन्ने छैन। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।